संस्कार।
सही।
नर्सिगर।
तीन कर्म हो, तीन कर्म कुनिङ चोला, कुनिङ चोला ओको।
यो चाहिँ पृथ्वीको ब्रह्माण्ड। यो चाहिँ हाम्रो नरेश रुछेनबुङ दाजुले बनाउनु भएको उहाँको यो चाहिँ कलाहरू हो। यो चाहिँ सबै आफै हस्त, यो चाहिँ हस्तकला आफ्नो हातले बनाउनु भएको। आज चाहिँ कस्तो हो भने अहिले चाहिँ यो समयमा चाहिँ गुनिङ चोला बिहे छेवार पास्नीहरू हुन्छ अनि सबै आफन्तहरूसँग भेटघाटहरू हुने सबै हुन्छ यो समय चाहिँ। हामी चाहिँ धमाधम यता। कसको छोरी? हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि आज नयाँ भिडियोको साथ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो ल्याइसकेको छु। के कस्तो हुनेछ अन्तिमसम्म हेरिदिनु होला भन्दा नि हामी चाहिँ तल खोङटाङ देवाहरूको नाति नतिनाहरूको गुनिङ चोला छेवार पास जानलाई रेडी भइसकेको छौँ। अब चाहिँ हामी लगभग अब सबैजना भएर जाने कोसिसमै छौँ साथीहरू। के कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो सिजन भनेको चाहिँ बिहे कार्जो सबै हो, सबै कुरा अहिले चाहिँ छ, त्यस्तै समय सिजन छ। अनि हामी चाहिँ आज जानु लागेको साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। हामी चाहिँ ठ्याक्कै कार्जो घरमा जाँदै गरेको, यता तलतिर निम्तालहरू आउनु हुँदो रहेछ। हामी चाहिँ ठ्याक्कै अहिले यो कहाँ भन्छ खोङटाङ, यहाँनिर देवाहरूको चाहिँ दुईवटा घर छ नि, यहाँ माथि मूल घर चाहिँ यता बाटो जानुपर्छ अनि एउटा चाहिँ मेन रोडकै छेउमा छ अनि माथि माथिल्लो रोडमा रहेछ। अनि हामी चाहिँ जाँदैछौँ भन्दा नि यहाँ दिदीहरूलाई पर्खिँदैछौँ। दिदीहरू चाहिँ आउनु बाँकी नै छ।
हो अरे दाजु, लाग्नु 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 हिँड्नु नि दाजु।
निम्तालहरू चाहिँ धमाधम आउनु हुँदैछ। हामी चाहिँ कार्जो घरतिर जाँदै गरेको। कार्जो घर यहाँनिर दाजुहरूको चाहिँ देवाको छोरा दाजुको चाहिँ यहाँ माथि रहेछ। अनि त्यस पछाडि हामी चाहिँ यता जाँदैछौँ। गाडीबाट झरेको थियौँ, त्यहीँनिर राखिराखेर अलिक ओर्तेर हामी चाहिँ यता जाँदै गरेको। रोडैभरि गाडीहरू चाहिँ। जाम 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 जाम। यता चाहिँ माछा पोखरी पनि रहेछ।
आमामा चारो यो चाहिँ ठिक गर्ने, ठिक बनाउने चारो
आमामामा साथीहरू, चारो सुँगुरलाई चारो लाउने ठाउँ चाहिँ यस्तो रहेछ दाजुहरूको। कलै कला दाजुको धेरै कला छ। ठ्याक्कै हामी चाहिँ कार्जो घरमा आइपुग्यो। यता कार्जो घर चाहिँ साथीहरू, कार्जो घर चाहिँ यता हो।
हजुर।
हिँड्नुभएको बाजे? दाजु नमस्ते। हामी चाहिँ ठ्याक्कै देवा दाजुहरूको कार्जो घरमा चाहिँ पुग्यौँ। अनि त्यस पछाडि आजको गुनिङ चोला चाहिँ यहाँनिर भदैनीहरूको रहेछ। अनि त्यस पछाडि मान्छेहरूको भिड चाहिँ यति धेरै छ, यति धेरै। अनि यतापट्टि चाहिँ भदैहरूको। अनि यहाँनिर चाहिँ यता चाहिँ सुम्निमा भन्छ, यो चाहिँ पाहुनाहरूले लिएको कोसेलीहरू अनि यसो चियापान हुने कार्यक्रम हुन्छ। अनि यता चाहिँ हामी जाँदै गरेको साथीहरू, भिड भिड कम्ता धेरै भिड छैन। म।
हामी चाहिँ धमाधम यता घरदेखि यतापट्टि चाहिँ भतेर भन्छ गाउँघरमा चाहिँ, अनि भतेर खाने ठाउँ चाहिँ यता रहेछ। अनि निम्तालहरू आउँदै खाँदै जानु हुँदै रहेछ। अनि हामी पनि अब चट्टसँगले यहाँ माथि बसेर बारीको डिलमा बसेर खाने हो साथीहरू। यसरी कोही आउनु हुँदैछ, कोही जानु हुँदैछ। निम्तो चाहिँ ठुलो रहेछ नि त, अनि त्यही भएर अब हामी पनि जाने तर्खरमा छौँ। हामी चाहिँ अहिले खाना खानु जाँदैछौँ यतातिर। धमाधम खानपिन हुँदैछ। बारीको डिलमा बसेर खानु एकदम मिठो हुन्छ यहाँ। हामी चाहिँ धमाधम खाना खानु बस्यो। भदाई भदैनीहरूको छेवार गुनिङ चोलामा चाहिँ अब खाना खानु हामी चाहिँ बस्यौँ साथीहरू। खाना चाहिँ यो पातको टपरीमा गाउँघरतिर चाहिँ यसरी अर्ग्यानिक थाल चाहिँ यही हो साथीहरू। कसलाई गयो शिवराज चाहिँ? यता हाम्रो दाजु पनि बसिराख्नुहुन्छ। हाम्रो टोलीहरू चाहिँ उता पनि हुनुहुन्छ। हाम्रो खाना चाहिँ आइसक्यो।
ए हुन्छ यता।
र गएको होला। नानीलाई थोरै नै लगाइदिनु न। सुँगुर र कुखुरा जे खाने हुन्छ राखिदिनु दाजु, जे खाने त्यो इच्छा रहेछ साथीहरू। हामी चाहिँ रोजी रोजी छारी छारी खाइँदैछ। सुप नै आएन त, हातले छलेन। लु है साथीहरू, यस्तो हातले खानुपर्ने हुन्छ। दाजुलाई आउनुहुन्छ? यता चाहिँ खानाहरू पकाउने भान्सा रहेछ। यता चाहिँ यसरी आधी धेरै जस्तो खाइसक्यो, पकाउनु हुँदैछ, कोही कोही भान्सा गर्नु हुँदैछ यसरी। यो चाहिँ आधी लगभग आधीमा पनि धेर भइसकेको होला। लगभग हामीले चाहिँ खाइ पनि सक्यो। अब चाहिँ घर जाने बेली पनि हुँदैछ। यता चाहिँ भाइहरू पनि छ। खाना खाएको? अब चाहिँ लगभग हामी घर जानुपर्ने। दिदी, भाउजू नमस्ते। आमामा निम्तालो त गाउँघरमा चाहिँ यसरी रमाइलो हुन्छ। भोज भतेर खानु चाहिँ एकदम मिठो, जाडोमा तातो तातो सुप। यस्तो बेली चाहिँ सबै आफन्त नातागोताहरू भेट्ने कार्यक्रमहरू है, रमाइलो हुन्छ।
म अलिकति अगाडि जानु पाए हुन्थ्यो होला।
हुन्थ्यो।
ए।
नमस्ते मामा, दाजुहरू, बाजेहरूलाई, सबैजना काकाहरूलाई। हामी चाहिँ खाना खाएर फर्किँदैछु। मैले चाहिँ यता छ घर चाहिँ। पुरानो यो चाहिँ संस्कार, गाजा बाजा पुरानो मासिसकेको संस्कारहरू चाहिँ यसरी भित्रिँदैछ कहीँ कतै।
दामी।
खुकुरी बोकेको छ दाइ, खुकुरी बोक्नु भएको छ?
छैन किन त्यो मैले भनेको
दिइसकेको हामीले त।
कसलाई बजाउनु
गर न अब जानेको छ।
छोरी
होइन दाजु, कसलाई बजाउनु भनिहाल्नु, म बजाइहाल्छु है।
बजाउनु न फेरि।
पाहुनाहरूको फेरि
के हो यसको नाम चाहिँ?
धुतुरी।
धुतुरी?
नबजाउनु मन दुख्छ अरे।
धुतुरी होइन, धुतुरी कहाँ धुतुरी हुन्छ हौ?
हजुर,
के भन्छ यसलाई?
के भन्छ यसलाई?
नरसिंह, सनाई, तेङ्कुली, दमा।
ए ए
सही सही सही।
नर्सिङ
सास त अझै देखा रहेछ गाँठे कहाँ।
नरोकी बजाएको बजाएकै गर्नुहुँदो रहेछ नि।
सास कसको धेरै हुन्छ थाहा छ तपाईँलाई? तपाईँको छोराले जन्माएको कि बाउलाई तपाईँले जन्माएको?
भाउजू फर्किने बेली भयो। नमस्ते भाउजू।
छोरा नै बोल्नु, यहाँ दिदीलाई नमस्ते गरौँ।
के हो सानो?
लु कतिजना हुनुहुन्छ तपाईँहरूको? ल त्यता बस्नु
यहाँ चाहिँ माउली बुढो माउलीहरूको शिर उभाउने काम हुँदै रहेछ। यता चाहिँ फुपू र फुपाजू, फुपाजूले मलाई बिर्सिसक्नुभयो अरे। यस्तै कार्जोतिर चाहिँ भेटघाट हुने हो।
माइती उतापट्टिको हो कि? अब के भने बुढो मान्छे
ए त्यसो हो, गरिहाल नि छिटो।
यो चाहिँ सामचेप भन्छ। यो चाहिँ नाम लेख्ने काम हुँदैछ। मामा र देवा यहाँनिर चाहिँ यो चाहिँ सब
तानुङ चाहिँ उता उता तानुङ चाहिँ के भने हान तिन कर्म ओको तिन कर्म कुनिङ चोला ओको एवाना ओको हो कि तिन कर्म ओको हौ हानले तान्ने चार कर्म हौ
विशाल विशाल पनि मजा आएको लाइन लागेर बसेको जोडी खुसी लाग्यो मलाई हो। तपाईँलाई मैले फोटो खिचेको छु होइन, त्यो हो नि त काङ्मा पुरै।
हजुर।
यो सिङ नै राख्नुपर्ने यसको अर्थ के हो भनिदिनुहोस् त हामीलाई। हजुर, यो भन्नुहोस्।
ओको चाहिँ नि किन भने थाङ्गा हो।
हजुर।
ओको चाहिँ नि मुना तिया मुना मुना माङ।
हजुर।
ओको चाहिँ पहिला काङकाङ तोगे जन्माङ थाङ्गा हो। बुढो मालिलाई हो।
अनि ओको दिलो दिएन, दिलो दिएन।
मुमका मुमका ओको
पक्नु पक्नु पक्नु, अझै बाँकी छ, अझै बाँकी छ, भन्नु बाँकी छ होइन?
हस् हस् हजुर हजुर।
र उताको काम सक्दैछ म सोध्छु तपाईँलाई है।
हस् हस्।
भदैहरू भदैहरू
ए भोक लाग्यो होला खानु।
भदैहरूको छेवार हो आज? कसको छोरा हो? ए कस दुईजना दाजुभाइको छोराहरू। आज चाहिँ आजको कार्य चाहिँ भदैहरूको नाम के हो भन्नु त?
मेरो नाम चाहिँ रोजन,
तपाईँको नाम के हो सानो भदाई? म फुपू। के हो तपाईँको नाम? कसको छोरा? ए
हजुर दाजु।
आउनु यहाँ आउन सानो। यहाँ हेर त, यहाँ हेर त, यहाँ हेर त, यी भदैनीहरूको नाम चाहिँ के के हो? कसको छोरी? अर्को सानो भदैनी चाहिँ कसको छोरी? आज कस तपाईँहरूको गुनिङ चोली? ए तपाईँ चाहिँ साथी? ए भदैनीको यहाँनिर चाहिँ आज चाहिँ शुभ गुनिङ चोली कार्यक्रम हो। अनि हामी पनि आइओरी खानासाना खाइओरी फर्किनु लागेको। यो चाहिँ पृथ्वीको ब्रह्माण्ड। यो चाहिँ हाम्रो नरेश रुछेनबुङ दाजुले बनाउनु भएको, उहाँको यो चाहिँ कलाहरू हो। यो चाहिँ सबै आफै यो चाहिँ हस्तकला आफ्नो हातले बनाउनु भएको नरेश दाजुले।
हातको
यहाँ यस्तो रहेछ, के के को नक्सा छ हौ?
शिवजी,
यता शिवजी, हिमाल, पहाड सबै।
हिमाल पर्वत आमा दामी छ।
यसको बारेमा चाहिँ मलाई बोल्नु खासै आएन, तर एकदम हेर्नु त यो सोच्नै नसक्ने खालको कला के, यो कसरी बनाउनु भयो होला, म नि एकदम चकित परेको छु।
यो चाहिँ ऊ हो नि।
स्नेकको मुखबाट पानी पनि आइरहेको छ यसरी।
कसले हालेको? पानी कसले हालेको?
यो चाहिँ
पानी कसले हालेको?
के के को भगवानहरू चिन्नुभयो तपाईँहरूले? के के को भनिदिनु त?
कृष्ण।
लु निस्किनु निस्किनु, थुनिदिनुपर्छ ल।
जलपरी पनि रहेछ नि।
आज चाहिँ दाजुकै घरमा कार्य थियो अनि हामी पनि आएको छौँ। अनि यहाँनिर म चाहिँ एकछिन हेर्दैछु, दाजुको कलाहरू चाहिँ धेरै रहेछ, भगवानहरूको नक्साहरू धेरै बनाउनु भएको रहेछ। सक्यो। विभिन्न भगवानदेखि लिएर पहाडहरू, हिमालहरूदेखि लिएर सबै। यसको बारेमा चाहिँ मलाई खासै केही आएन बोल्नु चाहिँ, तर यस्तो राम्रो कला बनाउनु देखाउनु भएको छ।
साँच्चै ब्रह्माण्ड नै बनाउनु पर्छ हौ हाम्रो त।
यतिमा 20, 25, 26, 27, 28।
हामी चाहिँ अब निम्तो मानेर नि घरतिर जाँदै गरेको साथीहरू। फाइनली साथीहरू हामी चाहिँ कार्जो खाएर पनि घर आइसक्यौँ। अहिले सबै आफन्तहरूलाई नाताहरूलाई बोलाएर भोज खुवाउने चलन छ अनि कर्मकाण्ड चलाउने। अनि यति बेली चाहिँ सबै आफन्तहरूसँग भेटघाटहरू हुने, धेरैजनासँग भेटघाट पनि भयो। अनि मैले चाहिँ थोरै थोरै भिडियो गरेको थिएँ, किनभने अब अलिक टाढै हो नि त खोङटाङ हाम्रो चाहिँ चोक्ला। अनि त्यस पछाडि अलिक समयमा जानु पाइएन, एकछिन हामी चाहिँ यसो पुगिराखौँ भनेर गएको थियौँ सबैजना भएर दाजुहरूसँग अनि दिदीहरूसँग अनि गएको थियौँ। अनि सबै आफन्तहरूलाई नि भेट्नु पाइयो, खुसी लाग्यो। अनि भोजहरू खाएर हामी चाहिँ घर पनि आइसकेको छ साथीहरू। अनि आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मैले चाहिँ अब मलाई चाहिँ खासै बोल्नुहरू पनि आउँदैन। अनि त्यहाँ चाहिँ दाजुहरूकोमा चाहिँ विशेष गरेर रुछिनबुङ दाजुको चाहिँ हस्तकलाहरू विभिन्न खालको कलाहरू चाहिँ आफ्नो हातले बनाउनु हुँदो रहेछ। मैले पनि हेरेँ, दाजुसँग चाहिँ त्यस्तो बोल्ने मौकै पाएन। एकछिन दाजुले आफ्नै हातले बनाउनु भएको त्यो चाहिँ घरैभित्र कोठामा चाहिँ पुरै चट्याङै चट्याङले बनेको ढुङ्गाको विभिन्न कलाहरू प्रस्तुत त्यहाँनिर चाहिँ देखाउनु भएको रहेछ घरभित्रकै कोठामा। अनि हामीले पनि हेऱ्यौँ, हेरेर आइयो साथीहरू। हजुरहरूलाई पनि देखाइहालेँ। जानी नजानी बोल्नु चाहिँ एकदम म चाहिँ के के बोलिहाल्दो रहेछु साथीहरू, मिलाएर बुझिदिनु होला। अनि बिस्तारै राम्रो बोल्ने कोसिस पनि गर्छु साथीहरू। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ like, comment, share and subscribe गरिदिनु होला। आगामी दिनहरूमा नि यस्तै गाउँघरको भिडियो लिएर आउनेछु। म चाहिँ ठ्याक्कै भन्नुपर्दा टेम्के मयु 4 नागी चोक्लाबाट भिडियो बनाउने गर्छु। म चाहिँ निशाना राई। फेरि हाम्रो अर्को भिडियोमा भेट हुनेछ भन्दै आजलाई बाई बाई अल मेरो युट्युब फ्यामिलीहरू।